नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपाभित्र हरिबोल गजुरेल सहितका नेताहरूलाई कारवाही गरिसके पछाडि त्यहाँ एउटा भूकम्प र भाँडभैलो सिर्जना भएको छ। चुनावको मुखमा नेकपाभित्रको यो भाँडभैलो र भूकम्पले त्यो पार्टीलाई कति असर प्रभाव पार्ला? नेकपा जनहरू नै भन्छन् त्यसको कुनै पनि असर देखिने छैन, सिन्धुली 2मा समेत त्यसको असर देखिने छैन। तर त्यस्तो दाबी कति सत्य होला फागुन 21 पछाडि देखिनेछ। अर्कोतर्फ प्रचण्ड आफै डेरा सरे जसो गरेर आफ्नो निर्वाचन क्षेत्रबाट सरेको सरे गरेर रुकुमतिर पुग्नु भएको छ। उहाँको विश्वसनीयतामाथि पनि प्रश्नहरू सिर्जना भएका छन्। खास कुनै निर्वाचन क्षेत्रमा उठ्ने, चुनाव जित्ने, त्यस पछाडि त्यहाँबाट बेपत्ता भइदिने यो आरोप प्रचण्डमाथि लागिरहेको छ। यावत पृष्ठभूमिका बीच फेरि नेकपा एमाले प्रलोपासँग तालमेल गरिदिएको छ। यसको असर पनि नेकपा भित्र देखिन सक्ने विश्लेषणहरू भइरहेका छन्। स्वयं काठमाडौँ क्षेत्रको कुरा गर्दा यो पटक 6मा फेरि एकपटक हिमाल शर्मा चुनावी मैदानमा उत्रिनु भएको छ। काङ्ग्रेसको गढ भनिने यो क्षेत्रमा पछिल्लो समय 64मा अपवादको एउटा समयमा माओवादी, तत्कालीन नेकपा माओवादी र 79मा रासोपाबाट शिशिर खनालले जिते बाहेक त्यहाँ काङ्ग्रेसको देखिन्छ। सुरुवातका केही दुईवटा वर्षहरू खास गरी 48 र 51को चुनावमा भने पद्मरत्न तुलाधरको त्यहाँ जित देखिन्छ एमालेको। त्यस पछाडिका वर्षहरूमा त्यहाँ काङ्ग्रेसको दबदबा देखिन्छ। आजको दिनको सिनारियो के हो, यो सहितको पाटो जोडेर हामी काठमाडौँ 6 का युवा उम्मेदवार, विद्यार्थी नेताबाट राजनीतिमा लिफ्टिङ हुनुभएका हिमाल शर्मासँग संवाद गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद बाजी।
अब कुराकानी चाहिँ राष्ट्रिय राजनीतिबाट कुरा गर्छु। खास गरी तपाईँहरूको नेकपाभित्र हरिबोल गजुरेल जस्तो नेताहरूलाई कारबाहीको डन्डा चलाएर चुनावको मुखमा कति धेरै जोखिम मोलेको?
होइन, यो त एउटा पद्धतिको कुरा भयो, हाम्रो पार्टीभित्रको अनुशासनको कुरा पनि भइहाल्यो। त्यो गर्दै बागी उम्मेदवार उठाउँदै उठाउँदै जाने हो भने त यो दलीय राजनीतिमा अर्थ कसरी रहन्छ र? त्यो त स्वाभाविक रूपमा के हुन्छ भन्दा जति सुकै ठुलो नेता भए तापनि विधि र पद्धतिभन्दा बाहिरबाट चाहिँ कसैले आफ्नो गतिविधि गर्छ भने त त्यो त एउटा हाम्रो विधान त त्यो कारवाहीको अनुशासनको घेराभित्र परिहाल्छ नै।
खास कुनै पात्रलाई बारम्बार अवसर दिएको विषयमा उहाँका प्रश्न छन् र कारबाहीको सुरुवात चाहिँ हामीबाट होइन, उहाँ त हाँस्दै भन्नुहुन्छ, प्रचण्डबाट सुरु गर्नुपर्ने, संयोजक कमरेडबाट भन्दै हुन्छ।
होइन, उहाँ त्यत्रो नेता हुनुहुन्छ, उहाँ प्रचण्डसँग चाहिँ डे बाई डे भेट हुनुहुन्छ, छलफल हुन्छ, होइन हुनुहुन्छ, सबै हिसाबले उहाँबाट निर्णय गराएर लिएर जाने हो नि।
सल्लाहकार भएर बसेको मान्छे,
त्यो निर्णय गराउने ठाउँमा उहाँ हुनुहुन्छ नि त, छलफल गर्ने ठाउँमा उहाँ हुनुहुन्छ नि। त्यसमा चाहिँ व्यापक रूपमा चाहिँ छलफल गरेर त्यहाँबाट उम्मेदवार कसलाई चयन गर्ने भन्ने चाहिँ कुराको निष्कर्ष उहाँले निकाल्नु पर्नेमा अनि एउटा पार्टीले एउटालाई उम्मेदवार बनाइसकेपछि किन दुईजनाको उम्मेदवारी आइसकेपछि पार्टीले एकजनाको निर्णय त गर्नै पर्यो नि त। तपाईँहरू मेरो गयो भने अनि त्यसपछि चाहिँ अनि एकजना बाघी उठ्ने, यही हो त।
तर कमिटी प्रणालीबाट यसको निर्णय हुनुपर्ने होला नि त, अध्यक्ष कमरेडको गोजीबाट निर्णय हुन्छ र?
होइन, त्यहाँबाट त सिफारिस त आयो त, सिफारिस दुईजनाको आयो, एकजनाको भयो।
प्राथमिकता पनि त थियो होला।
अब अझ होइन, त्यो कुरा कसले जित्छ के गर्छ भन्ने त्यो कुरा को पपुलर थियो भन्ने त्यसको चाहिँ सूचाङ्क अथवा अलग होला, होइन, त्यसको मापदण्ड हेर्ने तौर तरिका फरक होला। मैले चाहिँ अहिले जो उठ्नु भएको छ उहाँलाई चाहिँ नि मैले चाहिँ बेठिक मान्छे भन्न खोजेको होइन। महेश्वर दाहालजीको कुरा तपाईँले गर्नुहुन्छ भने त्यो पनि होइन। अब राजन दाहाल त एकदम अब्बल व्यक्तित्व नै हुनुभयो, दुनियाँले चिनेको कुरा पनि भयो। भन्दाखेरि त्यो आन्तरिक हरिबोल गजुरेल कमरेडको कुरा गर्नुहुन्छ भने उहाँले त्यसो गर्न मिल्दैन कि उहाँले हामीलाई के सिकाउने के? त्यस्तै हो भने त के सिकाउने?
उहाँहरूको गुनासो र अपेक्षा चाहिँ के रहेछ, अलिकति उहाँहरूको कोणबाट चाहिँ तपाईँले बोल्नुपर्दा खास उहाँको इगो के?
होइन, उहाँहरूले उहाँको चाहिँ नि अहिले आउँदा देखिने कुरा के भयो भन्दाखेरि चाहिँ महेश्वरजीलाई उठाउनुपर्छ भन्ने मान्यता उहाँको रहेछ भन्ने कुरा बुझियो, होइन।
तर के कारणले राजनजी हुनुहुन्न भन्ने उहाँको तर्कहरू?
उहाँले आफै प्रस्ताव, अहिले त्यो कुरा त मैले ठ्याक्कै धेरै अन्तर्वस्तु थाहा भएन, उहाँको त्यो बुझियो, उहाँलाई बनाउनुपर्छ भन्ने बुझियो। टिकट चाहिँ नि फेरि राजनजीले पाउनुभएछ। त्यसो भइसकेपछि उहाँले चाहिँ नि कि त टिकट दिने ठाउँमै त्यहाँ उहाँ छलफल गरेर त्यो महेश्वरको अथवा उहाँले अर्को नाममा लान सक्नुहुन्थ्यो, होइन भने त उहाँले चाहिँ एउटा पार्टीले एउटा डिसिजन गरिसकेपछि पार्टी अनुशासनमा त सबैजना बस्नु पर्यो नि त।
तर तपाईँहरूको समाजवाद चाहिँ यस्तै यस्तै चिजबाट ठ्याक्कै विस्फोट हुन थाल्छ भन्ने त्यसले के अर्थ राख्छ?
होइन, समाजवाद के हो? समाजमा अराजकता हो, समाजमा सिस्टम हुन्न, समाजमा विधि हुन्न। यो हुँदै गर्दै जाने हो भने त अनि त्यहाँ के हुन्छ? अरू बुर्जुवा भन्ने पार्टीहरूले त त्यो गर्दैन। नेपाली काङ्ग्रेसमा यत्रो चाहिँ रडाको भइरहेछ त त्यहाँ चाहिँ नि होइन यस्तो गाई जात्रा देखाएको छैन। अनि समाजवाद भन्ने चाहिँ कुरामा अनि जे पनि गर्न पाइने त्यो विधिभन्दा होइन भिन्न तरिकाबाट चाहिँ नि गतिविधि गर्न पाइने भन्ने हुन्छ र? हुन्न नि त। एउटा त्यसको चाहिँ नि एउटा विधि हुन्छ होइन, त्यसको एउटा नर्म्स हुन्छ नि त, त्यसमा त बस्नु पऱ्यो क्या, कार्यकर्ता पनि बस्नु पऱ्यो। कार्यकर्ताले के सिक्ने? अनि उहाँलाई कारवाही किन गरेको भन्नुहुन्छ? अहिले कारवाही नगर्नु भने त यो के हो त? उहाँलाई कारवाही नगरी अर्को कार्यकर्तालाई कारवाही गर्ने भन्ने मिल्छ र?
कथम त्यहाँ महेश्वरजीलाई उहाँहरूले जिताउनु भयो भने के हुन्छ? तपाईँहरूले गल्ती गरेको ठहरिन्छ?
होइन होइन होइन, नै त्यो कुरा त पछाडिको कुरा हो, त्यस्तो मलाई लाग्दैन फेरि।
अध्यक्ष भन्दा पनि संयोजक कमरेड प्रचण्डको गल्ती ठहरिन्छ? नलाग्नु एउटा कुरा भयो, मैले त कथम भन्दैछु नि त, चुनाव हो,
होइन, त्यो कुरो मलाई लाग्दैन। कसरी जित्नुहुन्छ? दुईवटा चाहिँ प्रतिस्पर्धी भएपछि त अर्कोले जित्छ होला नि, त्यो त भाइ फुटे गबर लुटे हुन्छ नि, त्यस्तो होइन। बरु राजनजीकै के हुन्छ भन्दाखेरि उहाँले जित्न सक्ने आधारहरू मैले देख्छु।
अथवा दुइटैलाई हारे अर्कोले जित्यो।
त्यो त भोलिको कुरा, अहिले नभनौँ त्यो कुरा।
तर यो प्रकरणले त्यहाँ मात्रै प्रभाव पार्छ कि यसका बाछिटाहरू अन्त आइपुग्छ?
एउटा कुरा के हो भने त्यहाँ एब्सोल्युट नेकपाले जित्ने ठाउँमा यस्तो किचलहरू भाँडो नेताले चाहिँ गर्न हुन्थेन भन्ने चाहिँ कुरा।
तर त्यसको असर त स्वयं त्यहाँको सिट पनि गुम्न सक्ने र अन्त पनि प्रभाव पर्न सक्ने विषयको कति पूर्वानुमान गर्नुभएको छ तपाईँहरूले?
अन्यथा त त्यसले प्रभाव पार्दैन, अन्यथा प्रभाव पार्दैन, अन्यथा होइन, त्यसको प्रभाव छैन कि त्यही क्षेत्रमा अब त्यो छलफलको विषयवस्तु होला।
पार्दै पार्दैन, शून्य प्रभाव हो यो। अब मिल्दैन, त्यहाँ नमिल्नेमा त गइ नै सक्यो, कारवाही नै गरिसक्यो।
होइन, त्यो त छलफल हुँदैछ, कार्यकर्ताहरूले पनि प्रेसर गर्ला नि त्यहाँ के हो भन्ने चाहिँ कुरा होइन। पार्टीले एउटा डिसिसन लिइसकेपछि त्यहाँ अब कार्यकर्ताहरूको पनि एउटा चाहिँ मन होला, त्यहाँ अब घेराबन्दी होला, प्रेसर होला, अन्तिमसम्म आउँदा नमिले त सुखै छैन नि।
अब यो अलिकति क्रेडिबिलिटीको प्रश्न पनि विश्वसनीयतामाथिको पनि प्रश्न आउँछ। त्यो विश्वसनीयताको प्रश्न गर्दा चाहिँ तपाईँहरूको पार्टीको संयोजक प्रचण्डले चाहिँ निर्वाचन क्षेत्र चाहिँ एकदम धेरै डेरा सरे जस्तो गरी छोड्नुभयो र विश्वसनीयतामाथि प्रश्न भन्छन्। यो पटक किन उता पुग्नुभयो
होइन, तपाईँ किन त्यसरी कुरा गर्नुहुन्छ? तपाईँ प्रचण्ड कमरेड कुनै एक ठाउँबाट लडिरहने व्यक्ति होइन कि उहाँले जहाँ लडे पनि चुनाव जित्छु भन्ने आत्मविश्वास उहाँसँग एउटा हुन्छ। दोहोरो, यो त राष्ट्रिय नेता हो नि उहाँ। उहाँ एउटा क्षेत्रमै आफै गर्ने भएभरको चाहिँ नि बजेटहरू त्यहीँ खनाउने, आफ्नो यहाँभन्दा अन्त गए हार्छु कि भन्ने नेता छन् नि यहाँ त। हेर्नुहोस् है, त्यस्तो होइन नि त। प्रचण्ड एउटा गतिशील नेता, उहाँ त विशेषता भइसक्यो। कुनै ठाउँबाट हामीले भनेको हो नि उहाँलाई। अब तपाईँको विशेषता भइसक्यो, एकै ठाउँबाट तपाईँ नलड्नु। त्यसो हुँदाखेरि त के हुन्छ भने होइन, एक ठाउँमाबाट मात्रै आफ्नो आधार बनाउने अनि त्यहीँका मात्रै आफ्नो जस्तो हुने, बाहिरका चाहिँ नि होइन अलि भिन्न हुने, त्यो खालको हुनु। उहाँ एउटा गतिशील डाइनामिक नेता भएको कारणले गर्दा जुनसुकै क्षेत्रमा गएर पनि जित्ने आँट गर्न सक्नुपर्छ भन्ने मान्यता हामीले राखेको। प्रचण्डको त विशेषता भइसक्यो, कुनै एउटै निर्वाचन क्षेत्रमा त्यहाँ होइन मतलब गाडिएर चाहिँ नि बस्ने चाहिँ विशेषता उहाँको होइन। त्यो भएको कारणले अहिले रुकुमपूर्व जानुभएको छ होइन, खोज्दै गएको होइन नि त। यहाँ त 36 ठाउँबाट आएको थियो त्यो प्रचण्डलाई उठाउनुपर्छ भन्ने, त्यो सिन्धुलीबाट पनि त आएको थियो नि होइन। भन्दा उहाँलाई 36 ठाउँबाट हामी उठाउनुपर्छ प्रचण्डलाई भनेर यहाँ त प्रचण्ड कम्युनिटी चाहिँ हाम्रो क्षेत्रबाट उठ्नुपर्छ भनेर त धेरै नै हान्था भयो। हामीले बरु काठमाडौँबाट भने अलिकति यहाँबाट हामीले आँट नगरेको र हामीले पनि काठमाडौँमा उठ्नुपर्छ भन्ने चाहिँ कुरा हो, हामीले नै नउठाएको हो।
नउठाएको?
तर 36 ठाउँबाट आएको मध्येमा उहाँ चाहिँ नि रुकुम पूर्व चाहिँ नि उहाँ गएर अहिले उठ्नु भएको छ। त्यहाँकै जनताको चाहना माग बमोजिम चाहिँ नि जानुभएको, उहाँलाई चाहिँ एउटा गतिशील नेताको रूपमा ल्याउन त।
एउटा अपवाद चितवन बाहेक चाहिँ तपाईँहरूले कुनै जस्टिफाई गरिदिन सक्नुहुन्छ? यो हिँड्दैछ पाइला मेट्दैछ जस्तो जो परिस्थिति देखियो नि, सिरादेखि गोर्खासम्म चितवन एउटा मैले बिर्सिदिएँ अपवाद, त्यहाँ त उहाँले खन्याउनसम्म खन्याएको छ बजेट, स्वयं छोरी रेणुको पनि त्यहाँनिर मेयरको रूपमा भएको काम, यो सबै चिजले चितवन बाहेक बाँकी ठाउँमा उहाँको योगदान के रह्यो भनेर त त्यहीँकै मान्छेले प्रश्न गरेका छन् हिमालजी।
कहाँ चितवन चाहिँ नि उहाँले के खनाउनु भयो? रेणु त्यहाँ हुनुहुन्थ्यो, रेणुको पहल कदमीले त्यहाँ भएको छ, रेणुको व्यक्तित्वले भएको छ। उहाँले अस्ति भन्नुभयो म मेरो छोरीभन्दा पनि मलाई रेणुको बुवा भनेर मलाई चिनाउनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यो आरोप लगाउने हो र केही मेसो नपाइसकेपछि अनि त्यस्तो आरोप लगाउने हो र त्यहाँ विकास भयो, त्यहाँ चाहिँ राम्रोसँग काम गर्नु, बजेट जति सबै चाहिँ राम्रोसँग खर्च भएको छ र त्यहाँ चाहिँ एक नम्बर सुशासनमा एक नम्बरमा परेको सूचाङ्कमा महानगरपालिकाहरू नगरपालिका मध्येमा देशको एक नम्बर भन्ने चाहिँ मा आएको छ भन्ने चाहिँ कुरा चाहिँ त्यो सूचाङ्कले देखाएको छ। सबै हिसाबले हेर्दाखेरि होइन एउटा बेरुजी एउटा पनि छैन, शून्य बेरुजीमा अगाडि बढेको छ। यस्तो चाहिँ नि पात्रलाई अनि फेरि अर्को चाहिँ नि प्रचण्डले ल खनाइदिएर रेणु भएको भन्ने भाष्य बनाउन मिल्छ र त्यो मिल्दैन, त्यो होइन। त्यो पहल कदमी जहाँबाट जसले लिएर आएको छ उसैले अगाडि जान्छ। उहाँले चाहिँ नि एकदम चाहिँ एउटा क्षेत्रमा मात्रै भन्ने चाहिँ कुरा होइन, मुलुककै निम्ति गर्नु पऱ्यो नि त होइन।
उहाँ उठेको क्षेत्रमा चाहिँ उहाँको कति प्राथमिकता रह्यो त?
देशको नेता
तपाईँ सिरादेखि सम्झिनुहोस् गोर्खासम्म, आजको दिनमा अब रुकुम पूर्व पुग्दै गर्दा
अनि त्यहाँको जनताले के भनेको छ, उहाँहरूको जति बनाउनु भयो, उठ्नुभयो, जित्नुभयो, त्यो क्षेत्रका जनताले उहाँलाई केही नराम्रो भनेको छैन र? भनेको छैन त अहिले
सिरातिरको एकचोटि तपाईँहरू आफैले त्यसको कुनै रिसर्च गर्नुभएको छ?
गरेका छौँ हामी। त्यस्तो होइन कि
भनेपछि खुसी हुने र सन्तुष्ट हुने ठाउँ छ।
सिरामा फेरि पनि आउनुपर्छ भन्ने उहाँहरूको कुरा थियो। हेर्नुहोस् है, फेरि पनि सिरामा आउनुपर्छ भन्ने मान्यता थियो उहाँहरूको। तर चाहिँ उहाँ चाहिँ के छ भने त्यो सिरामा अब भयो एकचोटि लडिसकेपछि अर्को ठाउँमा जाने उहाँको विशेषता भएको कारणले गर्दाखेरि त्यहाँ नगएको कारणले गर्दाखेरि केही असन्तुष्ट भएका कुरा पक्कै पनि हुन् त्यहाँ सिराको हकमा मैले भन्छु है। त्यो भएको कारणले गर्दाखेरि असन्तुष्ट छ त उहाँको क्षेत्र जहाँ जितेर आउनुभएको छ त्यहाँको जनता असन्तुष्टि छन् त छैनन् भन्दाखेरि अहिले किन हान्था हुन्छ त लैजानको निम्ति, प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्रमा लैजानको निम्ति किन यति मर्यादा गर्छन् त कार्यकर्ताहरू भन् यहाँबाट नि हेरौँ न त।
तर अर्को तर्क चाहिँ गोर्खामा यसपटक बाबुरामजीले उहाँलाई साथ नदिने देखेपछि त्यो रिस्क जोन देखियो, काठमाडौँ आफैमा रेड जोन देखिन्छ। जसरी झापा 5मा बालेन पुग्दा पनि उनीसँग प्रतिस्पर्धा गर्न ओलीजी कम्मर कसरी लाग्नु भएको छ नि, त्यस्तो किसिमको जोखिम चाहिँ प्रचण्ड लिन तयार हुनु भएन।
होइन, त्यो त गयो भने रुकुम पूर्व पनि त कोही गएको भए भइहाल्थ्यो नि। अनि गयो भने सुन्नु रुकुम पूर्व उहाँले घोषणा गरिसक्यो, पश्चिममा गएर चाहिँ पश्चिम रुकुम पश्चिमको कार्यक्रममा घोषणा गर्नुभएको थियो नि, टाइम त मनग्गै थियो नि त।
झापा 5 ओलीको गढमा त बालेनजी जानुभएको छ त।
त्यहाँ गएर उठे पनि अनि भाग्नुहुन्थ्यो होला त, रुकुम पूर्व म जान्छु भन्न कोही गएको भए भाग्नुहुन्थ्यो होला त? त्यो त होइन नि त, त्यस्तो हुँदै होइन नि। त्यो भएको हुनाले आफ्नो निर्वाचन क्षेत्र चयन गरिसकेपछि जोसुकै आफ्नो
तर जनार्दनजीहरूको पार्टीलाई एमाले त साथ दिइसक्यो अब।
ठिक छ, त्यो त हुन्छ। पार्टीमै अब पार्टी एकतै हुँदाखेरि पनि त केही समस्या नहोला उहाँहरूको होइन, अथवा चाहिँ नि तालमेल हुँदाखेरि पनि त्यो त हुन्छ त। त्यो त्योमा त हामी चाहिँ विचलित हुनुपर्ने कुरा केही पनि छैन, तरङ्गित पनि छैन।
भनेपछि रुकुम पूर्व प्रचण्ड एब्सोल्युटली जित्नुहुन्छ,
त्यो त आँखा चिम्लेर
प्रलोभाले त्यहाँ हराउँदैन,
के को छैन त्यसको त नि हिसाब नै होइन, कहाँले पनि दियो हुन्छ, सबै साथ दियो हुन्छ।
एमाले समेत साथ दिइसक्यो नि त। तर नयाँ उम्मेदवारहरूसँग चाहिँ अलिअलि ढ्याङ्ग्रो बजेको जस्तो खालको अवस्था पुराना पार्टीहरूमा देखिन्छ, यो सत्य हो?
त्यस्तो चाहिँ हामीमा छैन है, नेकपामा त्यस्तो छैन। हामी अहिले जति चाहिँ नि मत ल्याउँछौँ, हामी एकदम हाम्रै चाहिँ नि बलबुत्तामा ल्याउँछौँ। हामीले हरेक सबै चाहिँ नि निर्वाचन क्षेत्रमा हामीले उम्मेदवार उठाएका छौँ होइन। हामी तालमेल गर्नु भनेको नि हत्यारिएका पनि छैन। एउटा राष्ट्रिय जनमोर्चालाई हामीले एउटा बागलुङको एउटा सिट हामीले छोडेका छौँ त्यो होइन, त्यति मात्रै कुरा हो। नत्र भने हामी त्यहीँकै दुईवटा क्षेत्रमध्येमा हामी कहीँ पनि अहिले हामीसँग चाहिँ गठबन्धन गर्न आउनुहोस् हामी भन्दैनौँ। बरु अन्य पार्टीहरूसँग अरू केही नेताहरूले चाहिँ नि छलफल सुरु गर्नुभएको छ भन्ने सुनेको छु मैले। तर हाम्रो नेपाली कम्युनिस्ट पार्टी एकदम आफ्नै बुतामा हामी उच्च मनोविज्ञानका साथ यो निर्वाचनमा हामीहरू जाँदैछौँ। यसमा कुनै यहाँ कोही आउँछ के होइन, कसैको डर छ भने हामीलाई त त्यतातिर उ छैन
तर यसपटक त तपाईँहरूको आत्मबल र आत्मविश्वास पनि बडो कमजोर जस्तो लाग्छ। अरू प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर प्रतिस्पर्धामा गइरहेका छन्, तपाईँहरूले त्यो पनि घोषणा गरेको देखिएन, सुनिएन।
होइन। हामी चाहिँ के हुन्छ भन्दा नि हाम्रो त बनाउँछौँ नि त, प्रधानमन्त्री भोलि संसदीय दलको नेता बनाउला, मै पो भन्छु कि, किनभने म बन्न हुँदैन र अर्को बन्न हुँदैन, अर्को क्षमतावान आउँदैन र आउँछ नि त। अहिले जसले घोषणा गर्नु उहाँभन्दा चाहिँ नि श्रेष्ठ व्यक्ति पनि आउन सक्नुहुन्छ होला नि,
तर प्रधानमन्त्रीको रूपमा बालेनदेखि केपी ओलीसम्म र गगन थापाहरूसम्मको त घोषणा गरेर अगाडि बढाएको छ नि त,
त्यो हो त कुरा होइन। हाम्रो पनि गर्छौँ हामीले पनि प्रधानमन्त्री घोषणा गर्छौँ।
कि उनीहरूसँग योग्य हुने गरेको प्रतिस्पर्धी नभएर
होइन होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा हुँदैन। जो घोषणा गरेका नि तिनले हार्छन् भनेर चाहिँ अस्ति प्रचण्डले भन्नुभयो नि, घोषणा गरेका जितेर आउनै गाह्रो छ यहाँ।
झापा 5बाट त दुईजनामा एकजना आउने लगभग निश्चित भयो,
जहाँ पाँचबाट थिएन घोषणा गरेको मध्ये एकजना त गयो, कम्तीमा एकजना गयो, अर्को पात्र आउनु सक्छ, दुईजना हारेर अर्को पात्र आउनु सक्छ। हाम्रो रञ्जित तामाङ उठ्नु भएको त्यहाँबाट, जेन्जी त उहाँ हुनुहुन्छ नि, उहाँ आउन सक्छ, उहाँको के कमी छ कि त्यहाँ?
उहाँले आउन पनि सक्नुहुन्छ।
तपाईँ हेर्नुहोस् रञ्जित तामाङ के कुराले कमी छ कि त्यहाँ? एउटा चाहिँ जनजातिको छोरो, एउटा ऊर्जावान, एउटा शक्ति भएको एकजना चाहिँ नेता, युवा नेता हुनुहुन्छ, उहाँमा के कमी छ? बालेनभन्दा के कमी छ होइन? त्यो भएको कारणले गर्दाखेरि पनि रोज्ने हो भने त रञ्जित तामाङलाई रोज्नुहुन्छ होला नि त्यहाँका जनताले। घोषणा प्रधानमन्त्री अहिले घोषणा गर्दै हिँडेर हुन्छ?
गगन थापा त कम्तीमा प्रधानमन्त्री हुँदै हुन्छ,
अब त्यो पनि मैले अहिले किन भन्छु र होइन, प्रधानमन्त्री हुन पहिला जित्नु पर्यो, संसदीय दलको नेता हुनु पर्यो है,
त्यसमा त तपाईँहरू पनि खुसी हुनुपर्ने हो नि त, विद्यार्थी राजनीतिबाट आएको युवाकै हिसाबले।
ठिक छ। होइन त्यो त होइन, मेरो व्यक्तिगत रूपमा त उहाँसँग राम्रो चिनजान छ, राम्रोसँग चाहिँ सहकार्य छ होइन, त्यो मलाई नराम्रो भन्ने चाहिँ कुरा भएन। तर पनि के हुन्छ भने अलिकति उत्ताउलोपन पनि हामीले गर्न हुँदैन अहिले। कुरा बुझ्नुहोस् है, पहिला निर्वाचनमा सम्पन्न गरौँ, सफल बनाऊँ, निर्वाचनबाट चाहिँ नि होइन, जितेर आउँ, संसदीय दलको नेता बनौँ, अनि त्यहाँबाट 138 पुऱ्याउँ, अनि प्रधानमन्त्री बनौँ।
म सम्झिन्छु नि त्यो 64को चैत 28मा पहिलो संविधान सभाको चुनाव हुँदाको पेरिफेरीमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गइरहेको थियो देश। माओवादीले प्रथम नेपालको गणतान्त्रिक राष्ट्रपति भनेर भित्ता भित्ता राष्ट्रपति बनाइसकेको थियो नि।
हो नि, हाम्रो त त्यही हो नि।
त्यसको कल्चर, त्यसको प्रभाव त अहिले नभइकनै प्रधानमन्त्री घोषणा गर्नु के नाजायज छ र?
हामीले हो हो सुन्नु न, हामीले त्यो बेला के भनेको भने त्यति बेलाको संविधान बनाएर 2 वर्षभित्रमा संविधान बनाउँछौँ र त्यो संविधानमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा लैजान्छौँ, त्यसको चाहिँ नि राष्ट्रपति, प्रथम राष्ट्रपति चाहिँ प्रचण्डलाई बनाउँछौँ भन्ने हो नि हाम्रो रोडम्याप त त्यति बेला, होइन? हो नि त। त्यहाँबाट संविधानै बन्नको निम्ति त्यत्रो वर्ष लाग्यो र त्यो 72 सालमा बल्ल संविधान बन्यो।
हजुर,
हामी चाहिँ नि संविधान बन्ने पिरियडमा हाम्रो सिट अलिक कमी पनि भयो, हामी कम्प्रोमाइजमा पनि आउनुपर्ने स्थिति भयो र हाम्रा मुद्दा अहिले चाहिँ नि जेनजीले पनि तिनी हाम्रै मुद्दा चाहिँ नि अहिले चाहिँ उठाउनु भएको छ र ती मुद्दालाई अहिले हामी अलिकति चाहिँ त्यसलाई संस्थागत गर्दै हाइसाउन्ड गर्दै हामी चाहिँ जाने हो र हामी यो पार्लियामेन्ट बनिसकेपछि 2/3 एजेन्डा मिल्नेहरूसँग 2/3 पुऱ्याएर हामी संविधानलाई संशोधन गरेर निर्वाचन प्रणालीलाई बदल्ने कुरा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको सिस्टम ल्याउने कुरामा हामी एकदम प्रतिबद्ध छौँ। त्यसरी चाहिँ हामी जाने हो,
त्यस पछाडि चाहिँ तपाईँहरू घोषणा गरेर प्रधानमन्त्री राष्ट्रपति जानुहुन्छ कानुनी रूपमै बाटो खोलेर।
हामी जान्छौँ, हामी राष्ट्रपति प्रत्यक्ष एकदम एकदम।
अहिले चाहिँ हतारो भयो,
अहिले हतार नगर्नुहोस् भन्ने मेरो चाहिँ, अहिले उत्ताउलो नबन्नुहोस् भन्ने मेरो कुरा छ। अहिले जनताले कसलाई भोट नहाल्ने हो चाहिँ त्यो कुरा मनन गरौँ न। होइन, एजेन्डा जति सब अहिले भनौँ एजेन्डा चाहिँ सबै चाहिँ नेकपाका छन्।
फेरि चुनाव जितेर आएर संसदीय दलको नेता पनि हुनु पर्यो फेरि।
अहिले हेर्नुहोस्, एजेन्डाको कुरा गर्नुहुन्छ नि, कुन एजेन्डामा हिँडेको छ भन्ने कुरा हुन्छ नि त यहाँ अहिले, होइन? भावी एजेन्डा नै हामीले प्रस्तुत गरिसकेका छौँ, भनिसके संविधान पनि हाम्रै रगत पसिना बगाएर हामीले संविधान निर्माण गरेका हौँ। यही संविधानको लयमा चुनाव हुँदैछ, होइन? अनि जो आमा हो त्यो आमालाई चाहिँ नि अन्डर एस्टिमेट गरेर हुन्छ र अनि त्यसको पालन पोषण गर्ने, हुर्काउने बढाउने जिम्मा पनि त उसैलाई अलिक बढी होला नि त। यो संविधानको माया अलिक बढी हामीलाई छ नि त।
एजेन्डाको कुरामा तपाईँले तथ्य बोल्नुभयो, तर अर्को तथ्य चाहिँ यो हो, पार्टी चाहिँ यस्तो दुब्लाउँदै गयो, सबै बटुलेर पनि ठुलो हुँ जस्तो बनाउनु पर्ने अवस्थामा छ।
सुन्नु, यस्तो छ, मेन कुरा मुद्दा र एजेन्डा हो। हेर्नुहोस्, आत्मा मऱ्यो भने त्यत्तिकै शरीर चाहिँ नि लिएर मात्रै हुँदैन।
सीपी मैनालीजी एजेन्डा र मुद्दाको कुरा गरेर बस्दा कहाँ हुनुहुन्छ?
सुन्नुहोस्, होइन, सुन्नुहोस्, एजेन्डा हो नि त्यो एजेन्डा। हामीले माओवादी पहिलाको कुरा गर्नुहुन्छ भने हामीले त राजतन्त्रको अन्त गर्ने, गणतन्त्र स्थापना गर्ने भन्यौँ र जनयुद्धमा सामेल भएको एउटा पात्र, एउटा व्यक्ति म हो। हामी किन जनयुद्धमा लाग्ने त भन्दाखेरि यो सामन्ती व्यवस्था जुन छ, एकात्मक राज्य प्रणाली जुन छ, यसले चाहिँ नि तल्लो भुइँ मान्छेका चाहिने अधिकारहरूलाई स्थापित गर्दैन। हामी चाहिँ नि राजतन्त्रको अन्त्य गरौँ, गणतन्त्र स्थापना गरौँ भन्ने नारामा हामी चाहिँ जनयुद्धमा सामेल भयौँ। त्यो त हामीले गऱ्यौँ नि, त्यसलाई त पुरा त गऱ्यौँ, अन्त्य भयो, गणतन्त्र आयो, सङ्घीयता भयो, सिंहदरबारको अधिकारी गाउँमा लाने भन्छन्, अझ त्यस्ता आवश्यक कानुन निर्माण भएको छैनन् र अझ त्यो मुखरित भएन। संविधानमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार भनेका छौँ, त्यसका आवश्यक कानुन बनेकै छैन र अलपत्र परेको छ। बरु के भनौँ भने अरू अहिलेका नयाँ युवाहरूले पनि यो व्यवस्थालाई गाली गर्ने होइन, नेताहरूले काम गरेनन्, गरी पुऱ्याएनन्, तौर तरिका मिलेन, त्यो कुरा हामीले खबरदारी गरौँ। तर पनि के भने संविधानमा प्रदत्त अधिकारलाई आवश्यक कानुन निर्माण गरेर जनतालाई डेलिभरी किन दिएनौ, त्यहाँ गरौँ क्या सङ्घर्ष, त्यहाँ खबरदारी गरौँ कि। अब हामी पार्लियामेन्टमा जाने भनेको कुरा के हो भने यी शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार जो भनेको छ, यसलाई कानुन अहिले शिक्षा विधेयक पनि अझसम्म पास हुन सकेको छैन भने कानुन बनाएर हामीले यसलाई चाहिँ नि ठिक ड्राइभमा गर्ने, जनतालाई डेलिभरी दिने काममा मेरो चाहिँ एउटा योगदान भनेको मेरो त्यहाँ हुन्छ।
होइन, मेरो प्रश्न र तपाईँको उत्तरको तालमेल मिलेन। म सोधिरहेको छु एजेन्डा तपाईँहरूका हुन् ठिक छ, तर पार्टी त दुब्लाउँदै गयो।
हो होइन, तपाईँको कुरा गर्नु होइन, होइन, त्यो अहिले मैले अघि नै भने नि, एजेन्डा हामीले हाम्रो एजेन्डा कसरी खोसिया छ, हाम्रा एजेन्डामा होइन, पार्टी कसरी चुनाव आउँदैछ त त्यहाँ हेर्नु न, के को दुब्लाएको र मोटाएको कुरा गर्नुहुन्छ तपाईँ?
एजेन्डामा अडिएर बसेको सीपी मैनालीको हालत के छ आज मैले त्यसरी तपाईँलाई उदाहरण दिएर सोधिरहेको छु नि। तर पार्टी दुब्लायो, मेरो प्रश्न यो हो नि। काठमाडौँ-६ मा तपाईँ आफै उम्मेदवार हो, के हो त्यहाँको हविगत थाहा छ तपाईँलाई?
सुन्नुहोस्, हो मै हो, के को हकिकत हुन्छ त्यहाँ? म चाहिँ नि त्यहाँ 70 सालमा उठेको म हो, होइन, मैले त्यसमा राम्रो मत ल्याएको मैले हो, त्यहाँ मैले 1000-1500 मतले हारेको हुँ त्यति बेला, कुरा बुझ्नुहोस् है। त्यति बेला माओवादीको चाहिँ नि असाध्यै कमजोर स्थिति पैदा हुँदाखेरि पनि म 70 सालमा मैले चाहिँ सम्मानजनक मत ल्याएको व्यक्ति म हो। म त्यहाँ त्यति बेला नितान्त नयाँ थिएँ। अहिले म चाहिँ सबै त्यहाँका जनताहरूकोमा घुलमिल छु, त्यहाँको चाहिँ नि मैले चाहिँ त्यहाँका समस्याहरूको बारेमा म चाहिँ पहिचान छ मलाई। मैले चाहिँ हार्न पर्ने कारण के छ त? तपाईँ के कुरामा त तपाईँले चाहिँ नि मापदण्ड अथवा के कुरामा तपाईँले चाहिँ नि त्यो कुराको चाहिँ नि ग्यारेन्टी गर्नुहुन्छ कि को कमजोर छ र को बलियो छ भन्ने कुरा?
अनि यसको त विश्वसनीयतामाथि प्रश्न म यसकारण भन्दैछु कि 70मा तपाईँ त्यहाँको अन्तिम उम्मेदवार हो माओवादीको, त्यसपछि माओवादीले उम्मेदवारी उठाएन होइन र?
किन उठाएन? किन उठाएन? 74 सालमा उठेन?
खोइ 79मा खोइ
79मा त तालमेल भयो। हामीले चाहिँ त्यहाँ सुन्नु, त्यति बेला के भयो भन्दा गठबन्धन भइसकेपछि जहाँ जसले जितेको हो उसलाई छोड्नुपर्ने बाध्यता त त्यो एउटा त्यो भनौँ न एउटा नियम बन्यो।
काङ्ग्रेसलाई सुम्पिनु भयो तपाईँहरूले। जो पार्टीले आफ्नो उम्मेदवार उठाइदिँदैन चुनावमा, अनि
सुन्नुहोस् न, सुन्नु, मैले भन्छु त्यो नियम अन्तर्गतमा नेपाली काङ्ग्रेसलाई चाहिँ नि त्यहाँ परेको उहाँले पनि जित्न सक्नु भएन। सुन्नुहोस् है, त्यहाँ अब यसमा चाहिँ के छ भन्दा 64 सालमा तत्कालीन माओवादीले नै त्यहाँ चाहिँ नि निर्वाचन जित्नुभयो।
हितमान साक्यले जित्नुभयो, त्यो एउटा अपवाद छ इतिहासमा तपाईँहरूको,
70मा म चाहिँ नि उठेँ, मैले थोरै मतले म जित्न सकिनँ। 74मा पनि हाम्रो झक्कु प्रसाद सुवेदी उठ्नुभयो, त्यहाँ पनि थोरै मतले चाहिँ नि पराजित हुनुभयो।
उहाँ पराजित हुनुभयो
निर्वाचनमा जित हार चाहिँ नि हुन्छ, हामीले त्यो क्षेत्र छोडेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि माओवादी चाहिँ नि कहाँ छ त भनेर सोध्ने खोज्ने भन्ने चाहिँ कुरा त्यो क्षेत्रमा हुँदैन।
होइन। अहिले भर्खर भोटारले पुस्ताले सम्झेर 79मा के रहेछ अवस्था हेरौँ भन्दाखेरि तपाईँहरूको उम्मेदवार र छापै देखिन्न।
ए सुन्नु न, त्यो कुरा
अहिले त्यस्तो पुस्ता नै थपिएको 6589 मत छ।
छ, हेर्नुहोस्, त्यो कुरा के छ भन्दाखेरि ती पुस्ताले नै हामीलाई भोट दिने हो कि।
हिमालजी,
जेनजीको कुरा गर्नुहुन्छ भने मैले भनौँ, मैले यो मुद्दा यसो जेनजीको पार्टी कुन हो?
जेनजीको आफ्नै पार्टीलाई छाडेर तपाईँहरूलाई भोट दिने,
जेनजी भन्ने पार्टी छ, जेनजी भन्ने पार्टी छ होइन, जेनजी पार्टी छ, पार्टी छ जेनजी।
अनि जेनजीहरू सहभागी भएको पार्टी रासोपा रासोपा बालेन रविहरू देख्नु भएन, रासोपा बालेनहरू देख्नु भएन,
मेरो छोरा जेनजी होइन, मेरो भतिज जेनजी होइन, जेनजी घरै घरमा जेनजी छ कि छैन?
सारा जेनजीहरूको पार्टी त त्यो छ।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ जेनजी हरेक घरभित्र जेनजी छ कि? तपाईँ चाहिँ जेनजी भनेको एउटा मनोविज्ञान हो कि, जेनजी भनेको कुनै दल होइन कि। त्यतातिर भाष्य नबनाऊ हामीले। म 65 सालमा त्रिभुवन विश्वविद्यालयमा सोभियु सभापति हुँदै गर्दाखेरि मैले के भने यहाँ धेरैजना पाका पुरानाहरू आएर सोभियुमा चाहिँ अल्झेर बस्ने जुन चलन थियो त्यति बेला मैले भने कि वास्तवमा चाहिँ नि विद्यार्थीहरूलाई अथवा युवाहरूलाई राजनीतिमा चाहिँ नि सहभागी नगराइकन यो मुलुक चाहिँ ठिक ठाउँमा जाँदैन। किनभने असाध्यै चाहिँ राजनीतिप्रति वितृष्णा हुने, त्यतातर्फ चासै नहुने जुन मनोविज्ञान बन्दै थियो, त्यति बेला मैले एउटा पोलिसी ल्याएँ। के ल्याएँ? 28 वर्ष उमेर हदबन्दी मैले लागू गराएँ। म सोभियु सभापति हुँदै गर्दा टियुको चाहिँ सिनेटर हुँदै गर्दाखेरि मैले त्यहाँको चाहिँ नि विधान चाहिँ नि टियुको विधान चाहिँ संशोधन गराएर मैले 28 वर्ष उमेर हदबन्दी लागू गर्ने व्यक्ति म हो। म माथि अनेक मुद्दा पनि भए, मुद्दा झेले जिते पनि धेरै आलोचना मलाई त्यति बेला भएको थियो। अहिले तपाईँले हेर्न सक्नुहुन्छ कि स्वतन्त्र विद्यार्थी युनियनमा चाहिँ 28 वर्ष उमेर हदबन्दी छ। त्यसको यो then कसको? हिमाल शर्माको। कसैले भन्न सक्दैन नि त्यहाँ चाहिँ। विद्यार्थी अखिल क्रान्तिकारी म केन्द्रीय इन्चार्ज पनि भएपछि अध्यक्ष हुँदै इन्चार्ज भएर आउँदाखेरि म त्यहाँ पनि मैले 32 वर्ष उमेर हदबन्दी लगाएरै छोडेँ। मैले भनेको के हो भने युवाहरूलाई राजनीतिमा चाहिँ नि प्रवेश नगराइकन उनीहरूलाई पनि त्यसको चाहिँ नि हिस्सा नदिइकन, कुरा बुझ्नु न, त्यो हामी ठिक ठाउँमा पुग्नै सक्दैनौँ भन्ने मान्यता राख्ने मान्छे म हो कि। म अहिलेका युवाहरूले चाहिँ के हुन्छ भने यो जेनजीहरूका मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने क्षमता, त्यो तागत कोसँग छ त भन्दाखेरि हिमाल शर्मासँग छ कि। जेनजीहरूले चाहिँ नि मलाई मत दिन नपर्ने कारण केही पनि छैन।
अनि बहुसङ्ख्यक जेनजीहरूले समर्थन गरिराखेको दलको ट्रेलर त तपाईँले बालेन र रवि जाँदाखेरि जनकपुर पनि देख्नुभयो, झापा 5मा मनोनयन दर्ता गर्दाखेरिको अवस्था पनि देख्नुभयो,
होइन, त्यो होइन क्या, मान्छेहरू एकचोटि हेर्न आउँछ के, त्यता म जान चाहन्न। हेर्नुहोस्, त्यस्तो चाहिँ नि 70 सालमा चाहिँ प्रचण्ड जाँदा के थियो कि तराई ए होइन 70मा हेर्नुहोस् न, 70को म चाहिँ भन्दिनँ, सच्ची मेचीकाली उहाँले गर्नुभयो नि 70मा, हेर्नु 70मा त्यहाँको फुटेजहरू छ भने हेर्नु होला कि।
70 अनि 64मा प्रचण्ड हेर्न पनि आउँथे मान्छे त।
यतातर्फ अहिले चाहिँ नगरौँ त्यहाँ, मैले त्यतातर्फ म जान चाहन्न। तर जेनजी भन्ने चाहिँ कुरा सबै जेनजीहरूको पार्टी चाहिँ एउटा हो भन्ने चाहिँ कुराको भाष्य तपाईँले नबनाउनुहोस्। हेर्नुहोस् होइन, जेनजी भनेको एउटा उमेर समूह हो, जेनजी भनेको एउटा मनोविज्ञान हो, त्यसलाई सम्बोधन हामी गर्छौँ के, हामी सम्बोधन गर्छौँ।
तर काङ्ग्रेसको त्यहाँ मैले यो तथ्यलाई त हामीले डिस्टोर्ट गर्न मिल्दैन। 48 र 51मा पद्मरत्न तुलाधर बाहेक त्यहाँ 64मा हितमान साक्य बाहेक चाहिँ निरन्तर काङ्ग्रेस इतिहास नजिर र गत चुनावमा शिशिर खनाल।
तपाईँले अहिले तपाईँले त हिसाबै छोडिदिनुहोस् के। तपाईँले पहिला तपाईँ सुन्नुहोस् कि पहिलो निर्वाचनको हिसाब खोज्नु भने कहिले पनि मिल्दै मिल्दैन, 6 नम्बर क्षेत्रमा कहिले पनि मिल्दैन कि तपाईँ त्यसरी हिसाब गरेर खोज्दै आउनु भीमसेन दाहालले हिसाब मिल्यो त गत निर्वाचनमा मिल्दैन के। हामीले पनि झक्कु प्रसाद सुवेदी उठाउँदा हामीले पनि हिसाब गऱ्यौँ, मिल्यो त मिलेन के।
अहिलेको हिसाब के त?
तपाईँमा अहिलेको हिसाब के हो भने त्यहाँका जनताको आवाजहरू कसले बुलन्द गर्न सक्छ, कसले नेतृत्व दिन सक्छ क्या, लिडरसिप कसले दिन सक्छ क्या 6 नम्बरमा, त्यो हो कि अहिलेको कुरा।
अहिलेको हिसाब के?
अहिले लिडरसिप दिने भनेको पात्र को त?
को हो?
राजनीतिक रूपमा लिडरसिप दिनु पर्यो होइन, राजनीतिक इमान्दारिताको कुरा हेरेको छ त्यहाँ, निष्ठाको कुरा हेरेको छ, कुरा बुझ्नु न भने तपाईँको चाहिँ के समर्पणको कुरा हेरेको छ त्यहाँ। त्यो भनेको त सबैको एउटा लिडरसिप दिने पात्र भनेको त हिमाल शर्मै हो नि। त्यो कुरा हिमाल शर्मालाई चाहिँ नि यसले गर्न सक्छ, मात्रै के भन्छ भने योसँग पैसा नहोला, हो अरूसँग होला, धेरै धेरै पैसा भएको साथी हुनुहुन्छ, उम्मेदवारहरू हुनुहुन्छ होला, उहाँलाई अलिकति दम्म घमण्ड पनि छ होला। हिमाल शर्मासँग नभएको भनेको चाहिँ नि त्यही पैसा हाम्रा कार्यकर्ताहरूले भनेका छन्, हामी पानी खाएर हामी चुनाव प्रचार गर्छौँ, यसमा कतै पनि तपाईँ चाहिँ अलमलमा नपर्नुहोस् भनेर मलाई जुन आँट भरोसा दिइराख्नु भएको छ होइन, त्यो पनि एउटा कुरा। त्यो भएको कारणले गर्दा म जुवा खेल्न आएको पनि होइन, हारे होइन जिते जितिहालेँ, हारे मेरो आफ्नो पेसा छ, त्यो होइन, मेरो कुनै पेसा छैन, मेरो राजनीति बाहेक मेरो अन्यत्र मेरो कहीँ पनि केही छैन। मेरो घर परिवारका बच्चा बच्चीहरू एउटा पेसामा होलान्, तिनीहरूले घर चलाएका होलान्, त्यो आफ्नो ठाउँमा छ होइन। भने तपाईँको चाहिँ के छ भन्दाखेरि म चाहिँ नि त्यहाँ गएर त्यत्तिकै अनायासै म उठेको छैन कि 6 नम्बर क्षेत्रमा अनायासै त म एउटा नयाँ जीवन मरेर बाँचेको पुनर्जीवन पाएको क्षेत्र त्यही हो। म चाहिँ 60 सालमा भैरवनाथ गढमा
500 दिन जति त तपाईँ भैरवनाथमा हो,
म भैरवनाथ गढमा चाहिँ म चाहिँ त्यहाँ के अरे शिवपुरीको अल्ले भन्ने चाहिँ जङ्गलमा गएर 27 महिनासम्म म चाहिँ के भन्छ आँखामा पट्टी बाँधेर हातकडी पछाडि गएर नेल लडाएको छैन, कहिले खान दिएको छैन, बोरा चापेर ओछ्याएका बोरा खाएर बाँचेको हो नि म त होइन। त्यति गर्दाखेरि पनि मैले के भने आत्मसमर्पण गरिनँ कि त्यहाँ चाहिँ होइन। एउटा डिग्निटी भन्ने कुरा हुन्छ कि मान्छेमा, भन्दा मैले बेइमान गर्दैन यसले भन्नेमा छ कि त्यो जनताले। यो कुनै लोभ लालच मसँग केही पनि छैन कि मृत्युलाई जितेर आएको छु, नयाँ जीवन पाएको छु भन्दाखेरि मलाई चाहिँ नि त्यहाँको जनताले के छ भने अगाडि बढ है भनेर मलाई चाहिँ धेरै नै एउटा ढाडसहरू भनौँ अथवा आड भरोसाहरू दिनुभएको छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि पनि मैले अहिले चाहिँ पुरानो हिसाब हामीले गरेर ठिक ठाउँमा कोही पनि पुगिँदै पुगिँदैन।
तर प्रतिद्वन्द्वीलाई कमजोर त मानिन्न।
होइन त उहाँहरूलाई म सम्मान गर्छु, प्रतिद्वन्द्विता उहाँहरू के हुन्छ भने हो
काङ्ग्रेसको सत्ता दुई कार्यकालदेखि काठमाडौँको सत्ता काङ्ग्रेसको हात पारिराखेको सबुज बानियादेखि गत चुनावको माननीय भएको र मन्त्री समेत भएको शिशिर खनालसम्म।
यसो भन्छु क्या, तपाईँले यो पहिलाको हिसाब हेर्नुभयो भने यो कुरो मिल्दै मिल्दैन कहीँ पनि। बालेनले कहाँबाट ल्याउनुहोस्, झापाबाट तपाईँले किन के भन्नुहुन्छ त अहिले? बालेनको के थियो झापामा? ल लौरो चिन्ह हेर्नुलाई त्यहाँ उठाउनु होला पहिला, उहाँको भएको भए होइन नि त। पुरानो हिसाब हेरेर अहिले ठिक ठाउँमा पुगिन्छ कोही पनि?
तर इतिहास एउटा शिक्षा त हो।
हो, पुरानो त हिसाब डेटा हेरेर कहीँ पनि ठिक ठाउँमा पुग्न सकिँदैन। कुरा भन्नुहोस् है, हेर्नुभयो उहाँले घन्टीलाई पनि हाम्रो क्षेत्रले हेर्न चाहेको थियो, हेऱ्यो त, मन्त्री पनि बनायो त, अब भन्ला नि त्यहाँ चाहिँ। अब उहाँले भन्नुभएको थियो सबै विदेशका के भन्छ चाहिँ नि मान्छेहरू रोजगारको निम्ति सबै छोराछोरी यहीँ ल्याउँछु र यहाँबाट मैले 70,000 तलब मैले दिने मैले यहीँ बनाउँछु, तपाईँले पठाउनु पर्दैन भनेर भन्नेहरू चाहिँ नि अरब खाडीमा गएका छन्, जहाँ तहीँ गएका हुनुहुन्छ नि त्यहाँ चाहिँ नि होइन, काम गर्नको निम्ति बाहिर जानुभएका आफ्ना अभिभावकहरूले मत दिनुभयो नि त्यहाँ चाहिँ नि। अहिले त प्रश्न गर्नुभयो नि, खोइ त नि मेरो छोरो त उहीँ छ,
ए,
पोस्टर टाँसेर सबै यहाँ ल्याउँछु भन्नुभएको थियो उहाँले, हो कि होइन? मान्छे क्वेसन त गर्छ त, क्वेसन त गर्छ त अहिले भनिसकेपछि त्यो अहिले म तर्फ मैले उहाँलाई टिप्पणी गर्न पनि चाहन्न होइन। हेर्नुभयो उहाँले, त्यसमा मैले केही छ त्यो भनेर डेटाको कुरा मैले गर्दैछु। पहिला पनि हामीले 64मा हाम्रो डेटा यति डेटा यति भन्यो, 70मा हाम्रो कमजोर भइहाल्यो। डेटा हेरेर हुन्छ र अहिलेको मनोविज्ञान हेर्न पर्दैन, अहिलेको व्यक्तित्व हेर्न पर्दैन। त्यहाँ चाहिँ नि मान्छेले भनेको छ नि, अहिले के भनेको तपाईँले गएर आफ्नै एउटा स्वतन्त्र हिसाबले सर्वेक्षण गर्नुहोस्।
अहिलेको मनोविज्ञान के त?
अहिलेको स्वतन्त्र, तपाईँले स्वतन्त्र हिसाबले आज सर्वेक्षण गर्नुहोस् त मान्छेले के भन्छ, हिमाल शर्मा मान्छे एकदम ठिक छ भन्छ।
मनोविज्ञान के
फेरि हेर्नुहोस् है, ल सुन्नु, तर भन्छ के, तर भनेको अलिकति के के कारणले, एउटा आर्थिकमा कमजोर छ, अरूले 25-30 करोड खर्च गर्छन्, योसँग त तागत होला नहोला होइन, यो छैन भन्छन् होइन।
हो? तर चुनावै जितेन त्यो भन्छ ल।
एउटा त्यो छैन, एउटा कालो चियाभन्दा मैले खाँदैन, मैले जाँड रक्सी जुवा तास मेरो केही पनि छैन। अहिले म चाहिँ एउटा यस्तो साधकी चाहिँ नि एउटा व्यक्ति छु कि अब यो कुरामा चाहिँ के छ भने होइन, अब उसले चाहिँ नि अहिलेको चुनावी रणनीति यता त्यता साह्रो कुरा छिचल्न सक्छ कि सक्दैन होला यो हुन्छ नि भन्ने मान्छेहरूलाई व्यवस्थापकीय हिसाबले भन्ने अलिकति चिन्ता चासो त्यहाँ छ एउटा। अर्कोले भन्छ यो हुन त हो मान्छे एकदम चाहिँ नि यो पार्लियामेन्टमा पुर्याउनु पर्ने मान्छे हो, तर चाहिँ नि हाम्रो पार्टीको मान्छे होइन, अलिक पार्टी चाहिँ नि हाम्रो परेन अथवा भन्नेमा कोही छन्। कसैले के भन्छन् भने यो जित्ने हो कि हार्ने हो बिचरा, यसलाई जिताएर पठाउनु पर्ने मान्छे त हो, तर भन्नु हुन्छ नि त त्यहाँ जित्न अलिकति सजिलो गाह्रो कस्तो होला।
तर फेरि आइहाल्यो।
यो पनि अहिलेको निम्ति मेरो लागि सम्पत्ति हो कि भर्खर त चुनाव लागेको छ, मेरो लागि चाहिँ भने मान्छे राम्रो ठिक हो भन्ने, मान्छे ठिक हो भने भोट हाल्नु हुने तारा चिन्हमा के बिग्रन्छ के?
हो,
तारा चिन्हमा भोट हाल्नु भने यो व्यक्ति ठिक होइन भने ठिक होइन भन्नुहोस् मलाई होइन। त एकदम चाहिँ अर्गलिङ हिसाबले त चाहिँ यहाँ जुवा खेल्न आएकोस् भन्ने भन्नुहोस् कि त होइन। त यो राजनीतिमा तेरो कामै छैन, तेरो राजनीतिक होइन काम तेरो होइन, तेरो अर्कै पेसा धर्म हो भनेर भन्नु पर्यो कि त। यदि हो भने जुन सहानुभूति छ नि, मलाई त के छ भने यसैको पार्टीबाट नि अन्याय परेको मान्छे हो यो, यसलाई चाहिँ नि अलि हावा अलि अर्कैतिर हावा लागेको बेलामा उठो भन्ने कोही हुन्छ नि त्यहाँ इमान्दारपूर्वक भन्दाखेरि के मान्छे त्यो अहिले भन्नुभएको छ कि त्यो मैले सुनि पनि राखेको छु अहिले कुरा पनि, त्यो पनि के हो भन्नुहुन्छ भने ठुलो एउटा मनोविज्ञान हो कि उम्मेदवारप्रतिको एउटा हेर्ने दृष्टिकोण धारणा जुन छ नि त्यो हो।
ओहो, हजुर। अब हिमालजी त्यहाँ चाहिँ जस्तो हामी त घोषणापत्र अध्ययन गर्ने छोडिदिइसक्यौँ, रेडिमेड र तिनै चिजको ठेली हुन्छ, त्यो बेकारको समय किन नाश गर्नु। त्यहाँ बस्न लायक सहर बनाउनेका बाचादेखि तपाईँले भनेको अघि विदेशमा रहेकालाई एक खालको तलब 6 डिजिटसम्मको तलब दिलाउँछौँ भन्ने सम्मका बाचाहरू विगतमा सुनिए। स्वास्थ्य शिक्षामा कायापलट गर्छुसम्मदेखि लिएर विष्णुमतीदेखि त्यहाँका 2-3 वटा खोला छन्, ती खोलाको मगमग आउने बासना बनाउँछुसम्मका खालका जो शर्त र बाचाहरू सुनिन्थे। अब तपाईँ त्योभन्दा फरक हुनुहुन्छ कि त्यस्तै त्यस्तै हो तपाईँको?
अब मैले
के छ यो सुनौ त, तपाईँको एजेन्डा के हुन् सुनौ त।
के भन्छु भने त्यो नगरपालिकाले गर्ने ओडाले गर्ने काममा मैले गर्छु मैले भन्दैन, मैले त्यहाँ समन्वय गर्ने मात्रै हो। कतिपय हुन्छ नि त्यो काम गर्नु पर्ने नगरपालिकाले छ, अनि उसले सांसदले मैले यो गर्छु, नगरपालिकालाई गर्न लगाउने हो, त्यहाँ चाहिँ अनुगमन गर्ने हो, त्यहाँ चाहिँ हामीले समन्वय गर्ने हो। हामीले मेरो मेन काम त पोलिसी निर्माण गर्ने हो देशको निम्ति। पोलिसी निर्माण गरेर यो संविधानले दिएका अधिकारहरूलाई आवश्यक कानुन बनाएर चाहिँ हामीले जनतालाई डेलिभरी दिने हो। एउटा त्यहाँ गरौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने असाध्यै कडा कानुन बनाउने हो मेरो कुरा के। त्यहाँ गइसकेपछि मेरो अलिकति शिक्षा क्षेत्र भएको हुनाले शिक्षा क्षेत्रको जुन समस्या छ त्यहाँ यसलाई चाहिँ रिफर्म गर्ने कुरामा मैले त्यहाँ लडाइँ लड्ने हो अथवा त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो। मेरो काम माथिल्लो त्यहाँ रहन्छ भन्ने मलाई लाग्छ एउटा। र अर्को शासकीय स्वरूपमा चाहिँ नि हामीले बदलेर चाहिँ नि अलिक कार्यकारी प्रमुख बनाउने हो होइन। ती कुराहरू हाम्रा केन्द्रीय प्रश्न भए। अर्को कुरा क्षेत्र, अब म क्षेत्रमा उठिसकेपछि र त्यहाँका जनसमुदायको दुःख सुखमा त साथ दिने कुरा त भइहाल्यो।
क्षेत्रगत प्रश्नमा। हजुर
त्यहाँ हेर्दाखेरि मैले समस्या कस्तो देख्छु भने यी तपाईँले उठाएको कुरा पनि हुन्।
हजुर
अब यसलाई के हुन्छ भन्दाखेरि जस्तै खोलाका मापदण्डका कुराहरू छन्, त्यो कुरोको हल नगरिकन मैले करिडोर बनाउँछु भन्न मात्रै हुँदैन। त्यहाँको समस्या हल गर्नु पऱ्यो नि पहिला के त्यहाँको अन्तर्विरोध के छ हेर्नु पऱ्यो नि, त्यहाँका जनताको मनोविज्ञान के छ भन्ने बुझ्नु पऱ्यो नि। सिधै डोजर लाएर पनि भत्काउँदै जान्छु भन्न त भएन नि त। त्यहाँका जनताको चाहिँ मनोविज्ञान भएर त्यसको मापदण्ड र क्षतिपूर्तिका कुराहरू जुन छन् त्यसको हल गर्नेतर्फ हामीले नीतिगत रूपमा लानुपर्ने हुन्छ। माथि हेर्नुहोस् कुरा भन्नु, त्यहाँ गएर डोजर छेकेर त हुन्न नि, कानुन बनाउनु पऱ्यो नि त हामीले त। त्यहाँ चाहिँ के छ भने त्यसको नीतिगत हल गर्ने कुरामा मेरो चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ एउटा।
हजुर,
अर्को त्यो असाध्यै चाहिँ नि मेरो अलिक ग्रामीण क्षेत्र पनि पर्छ, अलिकति केही भागहरू टोखा भयो, तारकेश्वरका केही भागहरू चाहिँ भए।
झोरहरू नै पर्छ।
त्यहाँ चाहिँ के छ भन्दा मैतलसिङको धेरै ठुलो समस्या चाहिँ छ।
ए
मान्छे धेरै समयसम्म त कमाएर आफूले चाहिँ बसिराख्नु भएको छ, लाल पूर्जा आफ्नो नाममा छैन। हो, माघ 11 गतेसम्मको निम्ति अहिले दर्ता चाहिँ नि लाई खोलेको थियो मैतलसिङको के त भनेर। जब अब माघ 11 सकियो नि, माघ 11 पछि अब सम्पूर्ण जमिनहरू जोत्नेले पाउनुपर्छ। अब त्यहाँ तलसिङले कहीँ दावा गर्न अब कानुनी अल्झन हामीले गराउनु हुँदैन। जसले त्यसको चाहिँ नि जोतेको छ नि, जो मोही हो नि, उसले बिना कारण उसको नाममा अब दर्ता हुनुपर्छ।
त्यसमा टल्सिङको हक हुन्न अब।
अब दोहोरो चाहिँ नि हक लाग्ने चाहिँ बनाउनु हुँदैन। किन आज माघ 1 2082 को माघ 11 सम्ममा त्यो चाहिँ नि त्यसको चाहिँ नि अहिले तलसिङ के अरे तलसिङहरूले आफ्नो जग्गा छ भने चाहिँ दर्ता खुलेको थियो होइन। अब न त्यहाँ आजसम्म नआएकाहरू हेर्नुहोस् है, आजसम्म नआएको यो धेरै पहिले गर्नु पर्थ्यो यो होइन। नआएकाहरूको हकमा जसले चाहिँ नि कमाएको छ, जसले जोतेको छ, जसले पोतेको छ, त्यहाँ चाहिँ नि उसले ऊ चाहिँ मोही छ भनौँ होइन, उसको नाममा सर्लक्क नामसारी गर्ने र उसको पूर्जा बनाउने माथिबाट स्पष्ट कानुन बनाएर ल्याउन, त्यसको नेतृत्व मैले गर्छु। मैले त्यो त्यहाँको भोगेको छु क्या, त्यहाँको कुराको मैले यो कुरा गर्न चाहन्छु।
हजुर
अब कोही कोही होला नि आफूसँग, हे कोही कोही उम्मेदवारका त धेरै नै तलसिङहरू उहाँ नै होला के होला, उहाँहरूलाई त चित्त दुख्न सक्ला।
हजुर,
तर मेरो कुरा के हुन्छ भने त्यो वर्गका जनताले जसले दुःख पसिना हैरानी गरेको छ त्यसका नाममा पूर्जा हुनैपर्छ भन्ने चाहिँ खालको मेरो एउटा पोलिसी यो हुन्छ। यो केन्द्रीय हिसाबबाट हल गर्ने कुरा हो एउटा समस्याहरूको।
ओके,
दोस्रो चाहिँ के छ भन्दाखेरि त्यहाँ अब सार्वजनिक जग्गा हिनाबिना ती यी भए ती चाहिँ तिनलाई संरक्षण गराउने चाहिँ कुरा मेरो एउटा चाहिँ एजुकेसन सम्बन्धी चाहिँ कुरा अहिलेको कानुन बमोजिम पनि त्यहाँ धेरै गर्न सकिने चाहिँ कुराहरू छन्।
हजुर
त्यहाँ कस्तो छ भन्नुहुन्छ भने मैले त्यसको निम्ति के भन्छ भने त्यो शिक्षाको सुधारको निम्ति मसँग केही आइडिया पनि छ र त्यहाँ मेरो चाहिँ अलिकति त्यहाँ केन्द्रित हुन्छ।
हजुर, व्याख्या नगरी तपाईँले छोटकरीमा बताइदिनु होला, समय करिब सकिएको छ। हजुर
होइन, एजुकेसन कसरी डेभलप गर्ने त्यहाँको भन्ने कुरा लगायतका केही कुराहरू मापदण्डमा परेका विषयमा चाहिँ विवाद भएका कुराहरू जस कसरी हल गर्ने भन्ने चाहिँ कुरा यावत कुराहरू छ।
हजुर, ओके, हजुर,
अब तल महानगरतिर आउनुहुन्छ भने धर्म संस्कृति त्यहाँको चाहिँ भाषा होइन, जुन खालको संरक्षण गर्नुपर्ने हो, अनि ट्राफिकको चाहिँ जुन खालको समस्या छ, अव्यवस्थित सहरीकरण जसरी बनेको छ, यसलाई कानुनी रूपमा नै माथि नैबाट कसरी यसलाई हल गर्न सकिन्छ होला, यो क्षेत्रको निम्ति कुरा उठाउँदा देशलाई नै फाइदा होस् न त, म त्यतातर्फ जान्छु एकदम।
त्यसमा तपाईँको ध्यान रहन्छ।
म चाहिँ
हस्, तपाईँको यो आगामी दिन शुभ रहोस्, तपाईँलाई शुभकामना, धेरै धेरै धन्यवाद समयका लागि।
Thank you very much, मलाई यहाँ बोलाइदिनु भयो, आफ्नो विचार राख्ने मौका दिनुभयो।
हामीसँग हुनुहुन्थ्यो नेकपाका काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेदवार हिमाल शर्मा। उहाँसँग हामीले राष्ट्रिय राजनीतिको सवाल र काठमाडौँ क्षेत्र नम्बर 6 मा स्वयं उहाँकै परिस्थितिको लेखाजोखा यो पनि गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।